सागर र कान्छीको डिभोर्स हुनेसम्म पुगिसकेको छ। जबकि सागरले कान्छीलाई धोका दिएर सलिनासँग भेट्न पुगिसकेपछि कान्छीले सबै कुरो देखिसकेपछि सागरलाई म अब तिमीहरूलाई स्वतन्त्र गरिदिन्छु, अर्थात् डिभोर्स दिन्छु, अब मसँग केही कुरो सोध्नु नि पर्दैन र मसँग केही अनुमति लिनु नि पर्दैन, तिमी दुईजना एक हुन सक्छौ भनेर भनिसकेपछि सागरले सलिनालाई एक झापु गालामा हानेर भनेको छन् कि सलिना तिमी केही बोल न, तिमी किन केही बोल्दैनौ भनेर धेरै रिसाएका छन् सागर पनि। तर कान्छीले भने तिमीहरूले जे गर्न मन लाग्छ गरौ, तर अब मबाट तिमीहरूलाई म स्वतन्त्र गरिदिन्छु भनेर भनेका हुन्छन्। र सलिनाले पनि रिसको आवेगमा आएर सागर यसलाई छोडिदिऊ, तिम्रो लागि म छु नि भनेर भनेका छन्। तिम्रो लागि म छु भनेर भनिसकेपछि सागरले सलिनालाई बेसरी हुत्ताएर एक झापु गालामा हानेका छन् र कान्छीले फेरि थप्पडी मार्दै भनेका छन्, स्याबास यस्तै गर्नुपर्छ। र दुईजना केटाहरू पहिले खेलाएर केही नहुने र दुईजना केटीहरू खेलाएर पहिला केही नहुने र जोइलाई केही नहुने, यस्तै जोडी राम्रो हो, तिमीको जोडी एकदम मिलेको छ भनेर कान्छी त्यहाँबाट हिँडेका हुन्छन्। जब कान्छी हिँड्न लाग्दैपछि पछि पछि लागेर सागरले कान्छीलाई छोपेर फेरि बुढी मलाई माफ गर, तिमीले बुझे जस्तो कुरो यो होइन, यिनलाई मैले एकचोटि भेटेर सम्झाउँछु भनेर त्यही भएर भेट्न आएको हो भनेर सागरले भनेका हुन्छन्। तर कान्छीले भने म केही कुरो सुन्नु छैन, अब जे गर्नु छ तिम्रो दुईटा गर, जाऊ कोठामा गएर कुरा गर भनेर कान्छीले भनेका हुन्छन्। यति भनिसकेपछि सागर भने रिसको आवेगमा आएर सलिनालाई गाली गरेका हुन्छन्। गाली गरेर भनेका हुन्छन् तिमीले गर्दा यस्तो भएको हो भनेर धेरै रिसाएका हुन्छन्। र त्यति भनिसकेपछि एक झापु गालामा हानेर एक लात्ती दिएका हुन्छन्। हो दर्शकवृन्द, जब यति भइसकेपछि सलिनाले सपना देखेका हुन्छन् र पलङबाट तल झर्छन् र उता भने सागर ड्युटीमा हुन्छन्। अनि जब सलिना तल झरिसकेपछि सलिनाले हतार हतार गर्दै सागरलाई फोन हानेका हुन्छन्। जब सागरलाई फोन हानिसकेपछि सागरले फोन उठाएर भनेका हुन्छन्, तिमीले किन फोन गरेको मलाई, मैले तिमीलाई भनेको त थिएँ नि, मलाई अबदेखि फोन नगर्नु भनेर, बारम्बार मलाई किन तिमीले दुःख दिइराखेको छौ भनेर धेरै थर्काएका हुन्छन् र फोन काटिदिएका हुन्छन्। हो दर्शकबिन, जब फोन काटिसकेपछि कान्छीको फोन आएको हुन्छ। कान्छीको फोन आइसकेपछि सागरले फेरि पनि सलिनाले फोन गरेको हो भन्ने सोचेर एकदमै रिसेर ठुलो आवाजमा गाली गरेका हुन्छन्। तर त्यो फोन भने कान्छीको हुन्छ र कान्छी भने झस्किन्छन्, के भयो बुढो भनेर सोधेका हुन्छन्। होइन केही पनि होइन भनेर भनिसकेपछि मलाई फेरि तपाईँले झुट बोल्नुभयो, मलाई तपाईँले झुट बोलेको मन पर्दैन, तपाईँलाई थाहा छ त भनेर कान्छीले भनिसकेपछि सागरले सबै कुराहरू भनेका हुन्छन्। सबै कुरा भनिसकेपछि हो यस्तै सबै कुरा मलाई भन्नुपर्छ, सबै कुरा भन्नुभयो भने तपाईँको मनको पीडा पनि हट्छ र मन हल्का हुन्छ। ठिकै छ, त्यसको फोन नम्बर मलाई दिनुहोस्, म त्यसलाई भन्छु, तपाईँलाई कहिले पनि फोन नगर्ने गराउँछु भनेर कान्छीले भनेका हुन्छन्। तर सागरले भने भइगयो छोडिदिऊ भनेर कान्छीलाई सम्झाएका हुन्छन् र फोन राखेका हुन्छन्। उता भने कान्छीको घरबेटी अर्थात् कान्छीलाई पहिला दुःख दिने त्यो आइमाईले फेरि पनि कान्छीलाई कसरी हुन्छ दुःख दिने र त्यहाँबाट निकाल्ने भन्ने प्लान गर्दैछन्। हो दर्शकबिन, जब एकोहोरो भएर सोचिरहेका थिए र घरमा काम गर्ने दिदीले के भयो मालिकनी भनेर सोधिसकेपछि एकदम तर्सिँदै केही भएको छैन, केही भएको छैन भनेर भनेका हुन्छन्। र सबै कुराहरू त्यो घरमा काम गर्ने नोकरीलाई सबै कुरा भनिसकेपछि दुईटा मिलेर अब तिम्रो दादालाई भन्नुपर्छ भनेर सम्झाएका हुन्छन्। र जसरी हुन्छ कान्छी र सागरलाई यहाँबाट निकाल्नुपर्छ र तपाईँको दाइले थाहा पाउनुभयो भने मलाई छोडिदिनुहुन्छ भनेर धेरै कुराहरू भनेका हुन्छन्। र दुईटीको प्लान हुन्छ अब कान्छीलाई र सागरलाई त्यहाँबाट निकाल्ने।
हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु।